Everyone and good evening. You're watching Yoho Connection only on Yoho TV HD. र आज पनि म आइसकेको छु तपाईँहरूसँग कनेक्ट हुनको लागि, कज घडीमा 5:05 बजिसकेको छ र 5:05 बजेपछि तपाईँहरूलाई थाहा छ होला के हुन्छ। Yes, we are here to connect with you guys. This is Yoho Connection र हामी यहाँ एभ्री डे आउने गर्छौँ to build a connection with you guys. कतिजनासँग त हाम्रो कनेक्सन अलरेडी बिल्ड भइसक्यो and we still wanna build more connection, so call चाहिँ गर्नुहोला। Number is always on the screen, my side of the screen. आज म एक्लै छु, सो मेरै स्क्रिनमै छ होइन, यहीँ छ। 4487641 is the number. तपाईँले हेरेर मजाले कल गर्न सक्नुहुन्छ। र आज इट्स शनिबारको दिन, it's a bit laid down, आराम गर्ने दिन छ। I feel like probably most of you guys are watching, टिभीमा हेरेर हेरिरहनु भएको छ होला र प्लिज कल पनि गर्नुहोला र हामी मिठो मिठो गफ गर्न सक्छौँ। त्यसका साथै we have like a list of music video जुन तपाईँले आफ्नो फ्रेन्ड्स, फ्यामिली अर लभ वानलाई डेडिकेट गर्न सक्नुहुन्छ at the end of our conversation. So yes guys, call गर्दै गर्नु होला। Number is again on the screen. If you watching फेसबुकमा लाइभ भने leave some comment down below, किनभने म फेसबुकमा पनि कमेन्टहरू चेक गरिरहेको हुन्छु। र यो एपिसोड तपाईँले युट्युबमा हेर्नुभएको छ भने please also do like, share and subscribe to our channel अनि turn on that notification button, so हामीले जहिले पनि एपिसोडहरू अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ। So I think we have to go to our opening music video now. Guys, call गर्दै गर्नु होला। We'll be right back. Welcome back, guys, after that first opening music video. I hope you guys enjoyed it. र हामीसँग अझ पनि we have still more music videos to come for you guys. किन यो कनेक्सनमा we build connection as well as we also have connection as well as अनि हामी म्युजिक भिडियो पनि प्ले गर्ने गर्दछौँ। So and also we can like talk about anything. र आज चाहिँ I think we're still gonna continue the Valentine vibe, किनभने हिजो I was waiting for so many calls. हाम्रो कतिजना कलरहरूले कल गर्नुहुन्छ एक्सपेक्ट गरिरहेको थिएँ to share how their Valentine is going, but I think हिजो अलिकति बिजी हुनुभयो थियो सबैजना भ्यालेन्टाइन दिन अलिकति मनाउन आफ्नै पार्टनरसँग, आफ्नो लभ वानसँग or maybe in some other things busy हुनुभयो होला। बट आज चाहिँ I'm pretty sure you guys are watching and I'm waiting for your call चाहिँ तपाईँलाई मलाई सुन्नु मन लाग्यो तपाईँहरूको भ्यालेन्टाइन डे कस्तो भयो। हिजो त हाम्रो जुन दुईवटा कलर्सले कल गर्नुभएको थियो उहाँहरूको त एकदमै अलिअलि बोरिङ बोरिङ टाइपको भएको थियो। अनि जस्तो दुईजना सिङ्गल हुनुहुन्थ्यो, एकजना गौतमजी, एकजना फ्रम चितवन, दुवैजनाको अलिकति बोरिङै भएको रहेछ। बट I feel like जसको इन्ट्रेस्टिङ भएको थियो उहाँहरू चाहिँ पक्कै पनि रमाइलो गर्न साइडतिर अलिकति बिजी हुनुहुन्थ्यो, त्यही भएर यो कनेक्सनमा कल गर्न बिर्सिनु भएको छ। बट आज चाहिँ प्लिज कल गर्नु होला, मलाई आफ्नो स्टोरिजहरू सुनाउनुहोस् अर जस्ट कस्तो भयो तपाईँको भ्यालेन्टाइन डे ओभरअलमा र भ्यालेन्टाइन चाहिँ कतिको तपाईँलाई मनाउन मनपर्छ होइन, किनभने आफ्टर भ्यालेन्टाइनको एउटा यस्तो मिम सार्काजम टाइपको छ नि त आफ्टर भ्यालेन्टाइन। I think आज is like breakup day, भोलि is like kick day, पर्सि is like slap day, just अब just making fun of the Valentine नि त। जस्ट आज चाहिँ I am not sure के डे हो, तर most probably I feel like आज slap day or kick day something something त्यस्तो चाहिँ डे हुन्छ होइन। फर्स्टमा अब हग, किस, whatever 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 आउँदै गर्छ, अनि फेरि भ्यालेन्टाइन आउँछ मेन जुन चाहिँ लाइक स्पेसल डे हो। अनि त्यसपछि चाहिँ अब the other part, other side of the relationship हुन्छ जुनमा लभी डभी साइड र एउटा अलिकति फाइट्स एन्ड प्रब्लम्सको साइड हुन्छ नि, I feel like त्यो पनि हुँदै जान्छ। बट I don't know, आज चाहिँ I don't feel like कतिजनाको slap day or kick day होला। आज पनि I think त्यो हिजोको भ्यालेन्टाइनको लभ बाँकी नै होला। I'm pretty sure you guys are still with your partners or maybe not होइन। I feel like you guys are still with your partners, किनभने हिजो it was Friday and आज छुट्टीको दिन हो, everybody must be together. भ्यालेन्टाइनले अलिकति एक्सटेन्ड गरेर लाइक यसपालि चाहिँ Valentine is like such a good डेमा, किनभने it's Friday and हिजो you guys can celebrate Valentine, go to party, do everything, and आज you guys can just rest and have a chill day, no work, no stress, just अब again more time together. किनभने कहिलेकाहीँ चाहिँ अब Valentine day is like on Thursday, अनि थर्सडे भ्यालेन्टाइन मनाए पनि भोलिपल्ट you have to go to work, it's like hectic हुन्छ नि त। But this year it's like perfect. अब यसपालि फ्राइडे नै परेको छ अनि आज it's Saturday. I feel like extended Valentine भइरहेको जस्तो लाग्यो है मलाई। सो I feel like त्यही भएर I still wanna continue on talking about Valentine Day. So please call चाहिँ गर्नु होला। Number is again on the screen, 4487641 is the number. I'm still waiting for your calls. र आज पनि म एक्लै छु। I feel like मेरो अरू होस्टहरू बिजी हुनुहुन्छ। I am so sorry, like they're not busy with their Valentine stuff, but they're busy with their own work. But don't worry guys, I'm here to connect with you guys. We come live every single day, every single day. Either म हुन्छु, either Shreya हुन्छ or Yashoda हुन्छ. We come live every day. We don't miss any days because we want to get connected with you guys. We want to get more close to you guys so you guys can know us, we can know you. We want to know how our audience is अनि हाम्रो अडियन्सहरूले कहाँ कहाँबाट हामीलाई हेरिरहनुहुन्छ नेपालको, like there like so many like districts होइन, कतिवटा पार्टबाट you guys are watching us, and I just wanna know how people think of us, हामीलाई कसरी हेर्नुहुन्छ, कुन कुन ठाउँबाट हेर्नुहुन्छ। And this is the Perfect show for that. तपाईँले हामीलाई डाइरेक्टली कल गरेर तपाईँलाई भन्न मन लागेको कुराहरू, तपाईँलाई सजेसन्सहरू दिन मन छ, अर जस्ट केही कुरा इन पर्टिकुलर भन्न मन छ, राम्रो लागेको नराम्रो लागेको होइन, डाइरेक्टली कल गरेर यो सोमा भन्न सक्नुहुन्छ। So number is again right on the screen होइन। This is like a very fun show. त यस्तो फर्मल भएर अब हुन्छ नि म के बोल्ने के नबोल्ने टाइपको लाइक त्यस्तो केही फिल गर्नु पर्दैन। It's a very informal show and कहिलेकाहीँ हामी इन्फर्मल हुन्छौँ, कहिलेकाहीँ हामी फर्मल हुन्छौँ, it's like mixed up होइन। अनि कहिलेकाहीँ हामी इन्फर्मेसनहरू पास गर्छौँ। एज यशोदा सेज, हामी इन्फोटेनमेन्ट या इन्फोटेनमेन्ट हो, इन्फर्मेसनको साथसाथै इन्टरटेनमेन्ट एज वेल। र कहिलेकाहीँ त को कोलाई त न्युजहरू हेर्न मन पर्दैन नि त, अनि they just like to watch this kind of shows and we are here. Sometimes we pass down informations as well, like आजको वेदर एकदम ग्लुमी छ। Sometime Yo Connection is a weather भन्ने खालको सो एज वेल, किनभने we just want to say कुनै इन्फर्मेसनहरू about maybe what's going on in the country, what's going on in the city, what's going on in the world, अनि अब के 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 कुराहरू भइरहेको हुन्छ नि त, अनि we try to pass out information to you guys. So तपाईँहरू पनि इन्फर्मेटिभ होस्, हामी पनि इन्फर्मेटिभ होस्, हामीले पनि केही इन्फर्मेसन तपाईँहरूलाई पास गरोस्, किनभने I'm pretty sure सबैजना न्युज मन पर्दैन, लाइक मी भन्दा नि I rarely watch news. मलाई चाहिँ कसरी न्युजको बारेमा थाहा हुन्छ भने चाहिँ I follow Routine of Nepal भन्दा इन्स्टाग्राममा, एन्ड I हिजो पनि मैले भनेको थिएँ, इन्स्टाग्रामको कुरा गरिरहेको थिएँ। I am a very active user of Instagram. So तपाईँहरू नि इन्स्टाग्राम चलाउनुहुन्छ भने please follow me, Christina Sherpa double A होइन, मेरो नाम CHRSTNA। So तपाईँले इन्स्टाग्राम चलाउनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्नुहोस्। र मैले चाहिँ how I get news is from Routine of Nepal Banda. So उनीहरूले एकदमै अपडेट गरिरहेको हुन्छ नि त on every news. I don't personally like read newspaper or watch news in particular. So त्यहीँबाट इन्फर्मेसन लिन्छु and pass to you guys. But तपाईँहरूले कल गरेर मलाई थाहा नभएको इन्फर्मेसन पास गर्न सक्नुहुन्छ। र आज if you are not in Kathmandu, then काठमाडौँको वेदर एकदमै रोमान्टिक छ। I would say romantic. त्यही भएर आज I'm like extending Valentine's Day from yesterday to today, किनभने आज रोमान्टिक वेदर छ। It's like very gloomy, very cold. So आफ्नो लभ वानसँग कडल गरेर like have some coffee, movie हेरेर चिल डे, एकदम रिल्याक्स डे छ आज होइन। आज यस्तो ग्लुमी डेमा चाहिँ if you have to go to work, go to study, then एकदमै स्याड हुन्थ्यो, डिप्रेसिङ हुन्थ्यो। I would personally feel very depressed. Though I am here working, but it's not work, it's like a fun thing. So मलाई त रमाइलो लागेको छ। I think तपाईँहरू पनि रमाइलो लागोस् भनेर I'm here to connect with you guys. Number is again on the screen. So yeah, 448761 is the number. Call गर्दै गर्नु होला। I think we have to go to our second music video now. I'm still waiting for your calls. म मात्रै कति बोल्ने, कल गर्नु होला। So let's go to our second music video. Hope you guys enjoyed. We'll be right back. Welcome back, guys, after that short commercial break and a beautiful music video. You guys are still watching Yo Connection and I'm here to connect with you guys. But तपाईँहरूलाई मलाई मसँग कनेक्सन बनाउन मन छैन, I'm so sad about it. But please call गर्नु होला। But usually यस्तो हुँदैन। I feel like there's some connection problem. हिजो पनि we had like callers, हाम्रो कलरहरू हुनुहुन्थ्यो दुईजना, I think like एकजना जति, उहाँसँग हाम्रो राम्रोसँग कनेक्सन हुनु पाएन because of this connection, like wire call connection. र मैले हिजो पनि भनेको थिएँ, I am gonna sue that त्यो ल्यान्डलाइनको मान्छेहरूलाई, किनभने we cannot get connected properly, but never mind, it happens. But please try चाहिँ गर्दै गर्नु होला। Number is again on the screen. आज पनि हामी एक्सटेन्डेड भ्यालेन्टाइन्स डेको कुरा गर्दैछौँ। I just wanna know how your गाइजको Valentine day बित्यो अर बितिरहेको छ, किनभने आज it's very romantic and extended Valentine's Day, किनभने शनिबारको दिन हो। I feel like you probably guys are still together, maybe still together, अनि you guys are still having extended Valentine Day, showing some love होइन। तर I feel like you just don't need Valentine Day to show extra love. अब लभ भन्ने कुरा त जहिले पनि देखाउनु पर्छ, जहिले पनि देखाउनु मिल्छ होइन। सो तपाईँहरूले एभ्री टाइम आफ्नो लभर्सहरूलाई लभ देखाउनु होला, not just wait for Valentine Day to give gifts, rose, chocolates, whatever whatever होइन। जस्ट अरू बेला पनि दिइराख्नु नै होला। So we'll talk about this more. I wanna know तपाईँहरूको भ्यालेन्टाइन डे कस्तो भयो। सो कल चाहिँ गर्नु होला। Number is again on the screen, 448761 is the number. तपाईँले फेसबुकमा लाइभ हेर्नुभएको छ भने please do leave some comments down. I'm reading the comments as well. र युट्युबमा पनि तपाईँले यो एपिसोड हेर्नुभएको छ भने please leave some comment down below. If तपाईँले कल गर्नु भ्याउनु भएन आजको एपिसोडमा भनेपछि you guys can probably leave some comment. I don't think we'll be talking about Valentine's Day every single day. I mean, every single day, different, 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 different topic को कुरा गर्छौँ। We try to talk different, different. So I think we have a caller now. Let's get connected. Hello.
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 Hello. Hello.
Hello.
हजुर, मैले हजुरको आवाज केही पनि सुनिरहेको छुइनँ। हेलो।
हेलो।
नमस्ते। हेलो, नमस्ते। हजुरको शुभ नाम?
प्रहलाद बस्नेत।
एकचोटि फेरि भन्नुहोस् न, हजुरको साउन्ड एकदमै सानो आयो। के भन्नुभयो हजुरको नाम?
प्रहलाद बस्नेत।
कलाजी।
हजुर।
कलाजी कला बस्नेतजी, कहाँबाट कल गर्दै हुनुहुन्छ हजुर?
धुलीखेल।
हजुर?
धुलीखेल।
धुलीखेलबाट कल गर्दै हुनुहुन्छ?
हजुर।
अनि कलाजी, हिजो त भ्यालेन्टाइन्स डे, आज पनि हामी भ्यालेन्टाइन्स डेकै कुरा गर्दैछौँ। सो हजुरको भ्यालेन्टाइन डे चाहिँ कसरी बित्यो त?
खासै म मनाउँदिनँ।
हजुर?
म मनाउने गरेको छैन।
मनाउनु भएन?
हजुर।
किन अनि त्यस्तो भ्यालेन्टाइन डे मन पर्दैन हजुरलाई?
मन पर्दैन।
हजुर?
खासै मन पर्दैन।
मैले हजुरको साउन्ड एकदमै सानो सुनिरहेको छु होइन कलाजी। त्यस हजुरले भ्यालेन्टाइन डे चाहिँ भनेपछि मनाउनु भएन?
अहँ।
भनेपछि हजुर अहिले सिङ्गल हुनुहुन्छ कि हजुरको कोही प्यारो मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
सिङ्गलै हो।
सिङ्गलै हुनुहुन्छ हो?
हजुर।
त्यही भएर त हजुरले भ्यालेन्टाइन डे मनाउनु भएन छ नि। अनि मायालु माया माया लाइक प्यारो मान्छे हुनु अनि भ्यालेन्टाइन डे नमनाउनु चाहिँ अलिकति मलाई पनि वियर्ड नै लाग्छ। सो हजुर पनि सिङ्गल, म पनि सिङ्गल, केही छैन होइन। सो अहिलेसम्म तपाईँले भ्यालेन्टाइन डे कहिले मनाउनु भएको छ कि छैन?
छैन।
अहिलेसम्म मनाउनु भएको छैन?
हजुर।
Welcome to the gang कलाजी। म पनि सेम ग्याङमै पर्छु। मैले पनि अहिलेसम्म भ्यालेन्टाइन डे मनाएको छैन, तर अरूहरूले मनाएको देख्दा चाहिँ एकदमै रमाइलो लाग्छ। तपाईँलाई अरूहरूले मनाएको देख्दा रमाइलो लाग्छ कि लाग्दैन?
लाग्न त लाग्छ, तर आफूलाई इन्ट्रेस्ट लाग्दैन।
ओके। अनि कलाजी?
हजुर।
अनि हजुरको आज शनिबारको दिन चाहिँ कसरी बितिरहेको छ?
यस्तै त हो नि।
अनि अरू केही छ नयाँ नौलो सुनाउनुहोस् न त कलाजी।
अरू के हुनु, यस्तै त हो नि।
हेलो, हजुर?
यस्तै त हो नि, घरमा बस्यो।
आज कलाजीले कल गर्नुभयो, thank you so much कलाजी। तर हाम्रो कनेक्सनमा I think एकदमै प्रब्लम छ अनि एकदम सानो स्वर आइरहेको छ होइन कलाजी। तर नेक्स्ट टाइम पक्कै पनि कल गर्नु होला र I hope अलिकति साउन्ड ठुलो आओस् अनि मैले राम्रोसँग बुझेर हामी अझ धेरै गफ गरौँला है त। सो अबदेखि चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण साथीभाइ अनि हजुरलाई।
Thank you. Okay, thank you so much for calling. Bye bye.
Bye.
Bye. So yes, we had a caller कलाजी भन्ने धुलीखेलबाट, तर I am so sorry, धेरै लामो कुरा हुन सकेन, साउन्ड एकदम सानो आएको थियो, I couldn't hear anything, so अलिकति प्रब्लम हुन्छ होला भनेर I just had a short and sweet call होइन। डेडिकेसनमा पनि पुगि नै हाल्यौँ हामी। उहाँले सम्पूर्ण सबैजनालाई डेडिकेट गर्नुभएको छ र तपाईँले नि कल गरेर कन्भर्सेसनको एन्डमा यसरी नै डेडिकेट गर्न सक्नुहुन्छ आफ्नो प्यारो मान्छेलाई। I feel like यो डेडिकेसनवाला थिङ चाहिँ एकदमै राम्रो हो क्या, यो रेडियोमा हुन्छ, like in this kind of shows होइन, एकदमै रमाइलो लाग्छ मलाई, किनभने स्पेसल लाग्छ कि if somebody dedicate some song for me होइन, I like ओ म त्यो हेरेर म लाइक मलाई खुसी लाग्छ क्या। In the radio you just like go maybe going somewhere होइन, अनि सडनली एउटा गीत बज्छ आफ्नो मनपर्ने गीत, अनि कसै मनपर्नेले डेडिकेट गर्दाखेरि अलिकति खुसी लाग्छ नि त। सो तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। So I think we have another caller again. So let's get connected. Hello.
Hello.
नमस्ते।
नमस्ते।
हेलो।
हेलो।
नमस्ते, हजुरको शुभ नाम? हजुर?
हेलो।
हेलो, मेरो आवाज आइरहेको छैन हो हजुरलाई? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मुस्कान खड्का।
हजुर? हजुरको नाम एकचोटि फेरि भनिदिनुहोस् न, एकदम सानो साउन्ड आइरहेको छैन। I'm so sorry, अघिदेखि नै मैले आवाज राम्रोसँग सुनिरहेको छैन, but I'm still trying my best to get connected. हजुरको नाम एकदम अब अलिकति जोरको साथ भनिदिनुहोस् न, मैले ठ्याक्कै बुझ्ने गरी।
हेलो।
हेलो। OMG, I am seriously gonna complain अब चाहिँ होइन टु our land, हाम्रो नम्बर जुन छ होइन, जसको त्यो ल्यान्डलाइन कनेक्सन अलिकति चाहिँ अब चाहिँ कम्प्लेन गर्ने बेला आइसकेको छ, because we have like so many callers every single day. We try to get connected with every single one of them होइन, तर Connection problem. So yeah, we will try our best from our side as well. But तपाईँहरूको साइडबाट नि प्लिज कल गर्ने बेला टिभीको छेउमा बसेर कल नगर्नु होला, किनभने त्यसको कारणले चाहिँ हाम्रो एको आउँछ अनि मैले तपाईँको आवाज सुन्दैन। तपाईँले मेरो आवाज सुन्नुहुन्छ होला टिभीबाट, बट मैले चाहिँ तपाईँको आवाज सुन्दैन। So it's gonna be very hard for us to get connected. So yeah, TV on नगरिकन कल गर्नु होला। अनि अर्को थिङ is अलिकति ठुलो स्वरले बोलिदिनु होला मैले सुनेन भने। अनि अरू त we'll try our best to get connected. So yes, I think we have to go to our another music video now. Call गर्दै गर्नु होला। I'm so sorry for the connection problem, but let's try our best to get connected once again. So here comes the next music video. Hope you guys enjoy it. Call गर्दै गर्नु होला। Once again, welcome back guys after that music video. तपाईँहरू अझै पनि हेर्दै हुनुहुन्छ यो कनेक्सन मात्र योहो टिभी एचडीमा। यस, योहो टिभी एचडीमा मात्रै आउने गर्दछ यो कनेक्सन। सो या, कल गर्नु होला। Number is again on the screen, 4487641 is the number. र आज हाम्रो I think connection problem एकदमै दह्रो छ। काठमाडौँको वेदरले पनि अलिकति सपोर्ट नगरे जस्तो छ हाम्रो फोन कनेक्सनहरूलाई। बट त्यही पनि let's try our best to get connected. हाम्रो दुईवटा कलर्सले हामीलाई कल गरिसक्नु भइसक्यो, तर कनेक्सनमा एकदमै प्रब्लम आइरहेको छ। सो तपाईँहरूले पनि ट्राई गर्नु। I hope तपाईँहरूसँग चाहिँ I think we can get connected more properly. I'm so sorry to our previous two callers. उहाँहरूसँग राम्रोसँग कनेक्सन हुन पाएन, किनभने मैले राम्रोसँग आवाज सुनिरहेको थिएन र कनेक्सन लाइक कुरा गर्न एकदम गाह्रो भइरहेको थियो। बट तपाईँहरूले डायल गर्न सक्नुहुन्छ, मेबी तपाईँसँग चाहिँ एकदम राम्रो आवाजको साथ हामी कनेक्ट हुन सक्छौँ। Number is again on the screen, 4487641. र तपाईँले केही, I was talking about, अघि भर्खर मैले एउटा कुरा भन्न लागेको थिएँ, तपाईँलाई कुनै गीत सुन्न मन छ अर तपाईँलाई अलिक लाज लाग्छ बोल्न भने चाहिँ तपाईँले फेसबुकमा नि कमेन्ट्सहरू लिभ गर्न सक्नुहुन्छ, or you guys can also leave some comment on YouTube, किनभने every single day we try to play different music, different different different. तर कति धेरै म्युजिक भिडियोजहरू त हामीलाई पनि थाहा हुँदैन त, कति कति म्युजिक भिडियोहरू तपाईँलाई थाहा हुन्छ, तपाईँलाई सुन्न मनपर्छ। सो तपाईँहरूले पनि सजेस्ट गर्न सक्नुहुन्छ, कल गरेर पनि डाइरेक्टली सजेस्ट गर्न सक्नुहुन्छ मलाई यो यो गीत सुन्न मन छ। र आजको आज चाहिँ हामी बजाउन सक्दैनौँ, बट भोलि or next time, like, we pretty sure we gonna play it for you, किनभने हामीलाई पनि कति म्युजिक भिडियोहरू ए या म्युजिक भिडियोहरू रहेछ भन्ने थाहा हुँदैन। कतिजना त कतिवटा म्युजिक भिडियोहरू एकदम राम्रो हुन्छ, बट यस्तो हाइपमा आएको हुँदैन, जस्तो ट्रेन्डिङ हुँदैन, so which we don't know. But तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँहरूले comment, call, yeah, just let us know होइन, we'll try to play it for you guys. So त्यो पनि हो, but we try to make connection with you guys as well. आज पनि हामी एक्सटेन्डेड भ्यालेन्टाइन्स डेको कुरा गर्दैछौँ र as we are Kathmandu based TV channel, then काठमाडौँको वेदरको कुरा गर्दाखेरि एकदमै रोमान्टिक वेदर छ। It's like पुरै कडल गरेर तातो तातो चिया खाएर होइन, मुभी हेरेर बस्ने खालको दिन छ। आज पुरा ग्लुमी छ, ग्लुमी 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 स्याटरडे छ र I feel like आजको दिन ग्लुमी ग्लुमी भएको एकदमै बेस्ट छ। And another news report, I mean like weather report दिनु छ हजुरलाई, जुन अब हाम्रो डिग्री छ, जुन अब गर्मी महिनाबाट, ए जाडो महिना, सरी, जाडो महिनाबाट गर्मी महिनामा अब पुरा ऱ्यापिडली हामी जाँदैछौँ होइन। अब I feel like probably मैले यो हुडिजहरू लाउने बेला पनि जाँदा जाँदै छ, अब टी सर्टको पाला आउन लागिसक्यो होइन, टी सर्ट अनि अब स्कर्टहरूको पाला आइसक्यो। I love summer and you guys must already know if you're watching Yoho Connection from the very start that me, Sydney, we all love like wearing skirt. And as this is an informal show, we just wear whatever we like. And yeah, we're just here to connect with you guys, have fun with you guys. Sometimes we don't like look at the way we dress up, we just dress up how we want to. But तपाईँलाई नि केही सजेसन्स, अब केही सजेसन भन्दा नि त्यो इन्सपिरेसन लिनु छ from the way we dress भने चाहिँ we wear our wardrobes from, मैले चाहिँ एम फेसनिस्टाबाट लाउँछु, एन्ड then श्रेयाले आफ्नो वार्ड्रोब यहीँ केएल टावरमै भएको स्टोर कर्भी क्यू, या कर्भी क्यूबाट लाउने गर्दछ। सो या तपाईँहरूलाई पनि यस्तो हामी जस्तो ड्रेसअप लाउनु मन छ भने चाहिँ तपाईँले स्टोरमा गएर you guys can find it and yeah, you guys can go and buy it and wear it. So we just here to give you guys some suggestion. तपाईँलाई कुनै ड्रेसअप मनपर्छ भने त मैले चाहिँ एम फेसनिस्टाको लाउँछु। एन्ड एम फेसनिस्टाको चाहिँ store is in Labim Mall. But तपाईँ इफ काठमाडौँ बाहिर हुनुहुन्छ भने र तपाईँलाई त्यो लुगा एकदम मन पऱ्यो, तपाईँलाई एकदम किन्न मन छ, जसरी लाउनु मन छ भने चाहिँ not just whatever I wear होइन, उनीहरूको स्टोरमा एकदमै राम्रो राम्रो कलेक्सन छ। तपाईँलाई एकदम लाउनु मन लाग्यो भने चाहिँ तपाईँले अनलाइन अर्डर गर्न सक्नुहुन्छ र they will deliver it to you wherever you are in Nepal. So I think we have another caller now. Let's get connected. Hello. Hello.
Hello.
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
कला।
कलाजी।
हजुर।
अघि पनि कल गर्नुभयो, फेरि पनि कल गर्नुभयो नि त हाम्रो कलाजीले।
हजुर।
र अघि पनि कल गर्नुभएको थियो, अहिले पनि कल गर्नुभयो र अहिले पनि साउन्ड एकदमै सानो छ। सो सरी, बट कलाजी।
हजुर।
तपाईँ होइन सिङ्गल हुनुहुन्छ भन्नुभयो होइन मलाई?
हजुर हो।
सो तपाईँलाई चाहिँ होइन, अब तपाईँ सिङ्गल हुनुहुन्छ, बट तपाईँलाई तपाईँको फ्युचर प्रेमी अर लाइफ पार्टनर चाहिँ कस्तो होस् जस्तो, तपाईँलाई कस्तो चाहिँ खालको होस् जस्तो लाग्छ, कस्तो होस् भनेर मनबाट चाहनुहुन्छ? हजुर?
Hello.
I am so sorry, but मैले केही पनि सुनेन अनि त्यही माथि हाम्रो कल पनि डिस्कनेक्ट भयो। यस, कलाजीले फेरि पनि कल गर्नुभएको थियो र मैले त्यो जो जो पनि सिङ्गल छ, यस्टरडे चाहिँ मैले I forgot to ask them, ask, my God, what's like wrong, उनीहरूलाई सोध्न बिर्सेँ कि उहाँलाई कस्तो खालको चाहिँ आफ्नो प्रेमी प्रेमिकाहरू मनपर्छ होइन, इफ छैन भने चाहिँ कस्तो होस् जस्तो लाग्छ। सो आज मैले भर्खर I just got the question होइन, अनि I feel like it's a very interesting question I can ask you guys. So yeah, call गर्दै गर्नु होला। We still have, I think, some more time left, though we are halfway through our episode. हामी आधीभन्दा बेसी एपिसोडमा, आधीभन्दा बेसी सकिसक्यो हाम्रो आजको एपिसोड चाहिँ। I am like saying all the episode, I'm so sorry, but आजको episode almost like halfway through भइसक्यो हामी, बट तपाईँहरूले स्टिल कल गर्न सक्नुहुन्छ। We still have time, a short time, but still, yes, you guys can get callers and yeah, we guys can share about what kind of lovers we want if you're single. If you're not single, then you guys can for sure tell me about your Valentine's Day, what you did in your Valentine's Day, if you didn't do anything in your Valentine's Day. You know, मैले चाहिँ I got a rose in Valentine's Day, not Valentine's Day, I got like Valentine's Day but अगाडि त्यो नि, which I got it for myself. I am such a lame person, like I got a rose for myself, but just for a photo shoot, guys. मलाई एउटा फोटोसुट गर्नु थियो, सो त्यसको लागि I got a rose and I was just showing it off to everybody हुन्छ नि, स्टोरी हालेको थिएँ म इन्स्टाग्राममा एन्ड एभ्रीबडी ओ कसले दियो, कसले दियो, कसले दियो, बट मलाई लाज लाग्यो कि आफूले आफूलाई दिएको भन्नलाई, and I just like didn't even reply to them. म रिप्लाई नै गरेन कि मैले कसलाई कसले कसले दिएको भनेर होइन, किनभने टु बी रियली अनेस्ट चाहिँ मैले आफूले आफूलाई किनेर जस्ट फर the photoshoot गरेको थिएँ। एन्ड अहिले मैले पिक्चर्सहरू पोस्ट गरिसकेँ इन्स्टाग्राममा, so I feel like people must probably know that मैले त्यो रोज फोटोसुटको लागि किनेको थिएँ होला भनेर, but you never know, but you guys are the first to know that मैले त्यो रोज आफूले आफूलाई किनेको थिएँ फर the photoshoot भनेर। सो या, यो कनेक्सनमा हेर्नु र कनेक्ट हुनुको अनदर बेनिफिट is like मैले आफ्नो पुरा इन्फर्मेसनहरू पास गरिरहेको हुन्छु every time, because I'm here to talk with you guys. आफ्नो आफ्नो पर्सनल लाइफको कुरा गर्छु, तपाईँले आफ्नो पर्सनल लाइफको कुरा गर्न सक्नुहुन्छ र पर्सनल लाइफको कुरा गर्दा गर्दै चाहिँ if you gonna talk about what type of guy I like भन्नुपर्दा चाहिँ, to be really honest, I am not sure मलाई कस्तो खालको चाहिँ मनपर्छ भनेर। अब त्यो टल, ह्यान्डसम, डार्क, ब्ला ब्ला ब्लातिर गयो भने चाहिँ there is a list नै भन्छु। अनि अहिले चाहिँ I feel like not trying to be त्यो लुक्सतिर जान्दिनँ भन्न खोजेको होइन, but I feel like looks भन्दा पनि बेटर चाहिँ how that person treats you or is that person a good person or not as a person होइन, not like अब मलाई मात्रै राम्रो ट्रिट गर्ने, अरूलाई चाहिँ नराम्रो ट्रिट गर्ने त्यस्तो खालको नि होइन, like how that person treats to other, तिमीलाई कसरी ट्रिट गर्छ, I think that is what's very important. अनि त्यही हो, अब मान्छे राम्रो हुनु पऱ्यो होइन, to build a connection, have त्यो लभ काइन्ड अफ थिङ, जुन अहिलेसम्म त भएको छैन। Let's see, hopefully in future हुन सक्छ कि सक्दैन, but I think we have to go to our another music video now. Call चाहिँ गर्दै गर्नु ल, we still have like short time, but I think we can still get connected. Enjoy this music video. फेरि पनि स्वागत छ यहाँहरूलाई, यो कनेक्सन हेर्दै हुनुहुन्छ यो टिभी एचडीमा and I'm your host Christina Sherpa. आज पनि तपाईँहरूसँग कनेक्ट हुन आइसकेको छु। Like every day, we come live every single day to connect with you guys. This is a platform where you guys can directly get connected with us. I think Yoho TV HD मा अरू कुनै पनि सो छैन where you guys can directly call and yeah, just get connected. And this is the right show for us to get connected. So yeah, call गर्नु होला। Number is again on the screen, 4487641. हामी झन्डै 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 अन्तिम अन्तिमतिर आइसक्यौँ होइन आजको सोको, बट त्यही पनि I think we can still take like one or maybe two call, short and sweet कल्सहरू लिन सक्छौँ। अघि त कनेक्सन प्रब्लमले गर्दाखेरि हाम्रो कलर्सहरूसँग हामीसँग लाइक कनेक्ट हुन पाएनौँ, किनभने मैले एकदमै स्वरै सुनिरहेको थिइनँ र हाम्रो कलाजीले दुई दुईचोटि कल गर्नुभएको थियो। Thank you so much कलाजी, तपाईँले दुई दुईचोटि कल गर्नुभयो तर पनि मैले स्वर सुन्न पाएको थिइनँ हजुरको र हाम्रो कल पनि डिस्कनेक्ट भइरहेको थियो, but so sorry for that. But तपाईँले अहिले यो एपिसोड I'm pretty sure तपाईँले हेर्नु भएको छ होला। Thank you so much, I love you so much. तपाईँले कल गर्नुभयो दुई दुईचोटि होइन, and I love every one of you guys जसले पनि अहिले हेरिरहनु भएको छ, but I would love you lil more if you guys call us होइन, अनि let's get connected गर्नको लागि।
कनेक्सन बिल्ड गर्न सक्छौँ हामी आज यो कनेक्सनमा। हामी अझ पनि भ्यालेन्टाइन्स डेकै दिनमै छौँ होइन, हिजोदेखि नै Valentine, Valentine, Valentine. I think like तपाईँहरू नै अलिकति बोर हुनु भइसक्यो होला, हामी एक हप्तादेखि नै भ्यालेन्टाइन्स, भ्यालेन्टाइन्स, भ्यालेन्टाइन्स भनेको छ। बट या अब भ्यालेन्टाइन्सकै it's a season everywhere, it's like love, roses, red, teddy bear, chocolate, blah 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 blah. And भन्ने बित्तिकै we have a caller now, let's get connected. Hello, hello.
Hello.
नमस्ते। Oh my God, another disconnected call. I am so sorry जो पनि हुनुहुन्छ, जसले कल गर्नुभएको थियो, छिटो फेरि कल गर्नु होला। We still have like roughly like 5 minutes, I think, yeah, 5-6 minutes जति बाँकी छ अझै पनि कनेक्ट हुनको लागि। We can get connected, we can talk. I'll ask if you're single, then म तपाईँलाई सोध्छु तपाईँलाई कस्तो खालको चाहिँ जीवनसाथी अर not जीवनसाथी, कुनै लभर कस्तो खालको चाहिन्छ, अर तपाईँको अलरेडी कोही छ भने चाहिँ तपाईँको भ्यालेन्टाइन डे कसरी बित्यो, केही गर्नुभयो कि भएन होइन। त भ्यालेन्टाइन डे के भ्यालेन्टाइन्स डेको दिन चाहिँ केही न केही चाहिँ गर्नैपर्छ if you're with somebody. If कसैले केही गरेन भने चाहिँ that's a very big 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 bad sign होइन। म चाहिँ त्यस्तो मान्छेसँग बस्दै बस्दैन थिएँ होला। It's like I mean अरू बेला पनि लभ चाहिँ देखाउनु पर्छ होइन, बट भ्यालेन्टाइन्स डेको दिन पनि फर्मेलिटीकै नाममा भए पनि they have to do something. किनभने एज अ गर्ल है मलाई चाहिँ किनभने नराम्रो लाग्छ जस्तो लाग्छ if you're with somebody अनि you see all of your friends are going on dates, getting rose, chocolate, teddy bear, blah blah होइन, अनि आफू चाहिँ एक्लै होइन, okay you have somebody but you still didn't get anything. अब एक्लै हो भने चाहिँ आश पनि हुँदैन, सो दुःख पनि लाग्दैन। But when you're with somebody आश हुन्छ नि त, you have like expectation from that person and you don't get it, then it's very sad. So yeah, single हुनु पनि फाइदा पनि छ, बेफाइदा पनि छ। And we been talking about relationship, single, single, single so so many times. And I just remember that when हाम्रो फर्स्ट फर्स्ट यो कनेक्सन स्टार्ट हुँदै थियो, अनि me and Arun and other host, we always used to talk about love, relationship, love, relationship, love, relationship. And one time I met a friend बारमा, हामी उसको बारमा गएको थियो। I don't know if you're watching this right now or not, Tendup, but he told me, तिमीहरू कति रिलेसनसिपको कुरा मात्रै गर्छ इन यो टिभी, you know, कति रिलेसनसिप रिलेसनसिप होइन। अनि त्यो बेला चाहिँ I just like click क्या। त्यो बेला it was like हामी पनि भर्खर भर्खर फ्रेस थियो नि त, we didn't know what to talk about. अनि we felt like सबसे इन्ट्रेस्टिङ टपिक नै it be like if young people are watching, then it's like talking about love, talking about how everything होइन। त्यही भएर हामीले we were talking about that. मेरो साथीले त्यसो भनेपछि चाहिँ and after that I was like okay, अब चाहिँ त्यस्तो कुरा गर्दैन, अब चाहिँ we have to talk about other things as well. अनि अब यति धेरै एपिसोड भइसक्यो, we try to talk about different things every single day, but कहिले काहीँ त सेम कुरा पनि सेम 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 टपिक्सहरू we might have like repeated it, किनभने यति धेरै 365 डेजमा त we might not come up with the interesting topic, but we try to come up with interesting topic every single day. तपाईँले हामीलाई टपिक पनि सजेस्ट गर्न सक्नुहुन्छ, गीत सजेस्ट गर्न सक्नुहुन्छ, because this is your very own show, this is for you guys. हामीले यो सो तपाईँहरूको लागि नै बनाएको हो। I am here for you, we are here for you to connect होइन। सो तपाईँले कल चाहिँ गर्दै गर्नुपर्छ। नम्बर is त्यो नम्बर सजाउनलाई राखेको होइन, कल गर्नको लागि राखेको हो। So we here to connect with you guys. This show is, this entire channel is specially for you guys. तपाईँले हामीलाई माया गर्नुहोस्। We are here to entertain you guys, give you guys information, because we love you guys and we hope you love us as well, and we are especially for you. So yes, आज त we had like so many callers. I think we had like 2, 3, 4, roughly 4 callers, but we couldn't get connected with them किनभने कनेक्सनमा प्रब्लम आइरहेको थियो। र I was wondering फर्स्टमा we were not getting any calls and I was like, यस्तो त नहुनुपर्ने, किन यो कनेक्सनमा we have like so many viewers now, we get calls every single day, everybody love us from different parts of Nepal. कोही विराटनगरबाट कल गर्नुहुन्छ, कोही चितवनबाट, कोही लमजुङबाट, अनि कोही रसुवा, like there so many places होइन। कतिवटा ठाउँको नाम त मलाई थाहा पनि हुँदैन कि यहाँ आएर मात्रै when people call us and I know, oh यो ठाउँबाट कल गर्नुभएछ, एज ओ नेपालमा नि यस्तो ठाउँ रहेछ। So you guys can know how our audience is getting bigger and bigger and bigger every single day. So let's hope भोलि चाहिँ हाम्रो कनेक्सन राम्रोसँग बिल्ड होस् र यो कनेक्सन प्रब्लम नहोस्। अब चाहिँ I'm pretty sure I'm gonna, after this show ends, I'm gonna complain about त्यो कल ल्यान्डलाइनमा, but I think कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ नेटवर्क प्रब्लम्सहरू, we can not do anything about it, so sad, but let's try our best होइन, let's try to call and overcome the network errors and still try to get connected. र I think we are almost at the end of our show. आजको स्याडली भ्यालेन्टाइन डेको कुरा आज एक्सटेन्ड गर्दैछौँ, एकदमै रमाइलो लागेको थियो। दो I think आजको एपिसोडमा entire time only I was talking, किनभने कलर्सहरूको कल आएको थियो, बट कनेक्सन प्रब्लमले गर्दा कलरसँग राम्रोसँग कनेक्ट हुन पाएन। बट I feel like आजको होल एपिसोडमा म एक्लै बोलिरहेको थिएँ, बट त्यही नि मलाई रमाइलो लागिरहेछ त्यो यतिकै बोल्नलाई, 'cause yeah, Valentine, love, etcetera, 'cause अब we're young people होइन, रमाइलो लाग्छ नि त यस्तो यस्तो कुराहरू गर्नको लागि। सो yes, अब I don't think we'll be talking about Valentine's Day anymore. Maybe we might talk about Suicide Day. Sorry, it's not Suicide Day. अब के के डेहरू छ नि त आज त, I think like starting day हो, but there's like some meme टाइपको डेजहरू, we might talk about that just to have fun, but we're not gonna be talking about Valentine's Day anymore. आजको त I think was full and final talk about Valentine Day. तपाईँहरूले सुन्दा सुन्दा वाक्क लागिसक्यो होला। मलाई चाहिँ वाक्क लागिसकेन, because I feel like Valentine is a pretty pretty good day. अनि मेरो साथीको बर्थडे पनि थियो, though we didn't celebrate it, but once again उसलाई फेरि पनि ह्याप्पी बर्थडे। अनि जतिजनाको पनि आज बर्थडे छ, सबैजनालाई मेरो तर्फबाट र हाम्रो इन्टायर योहो टिभी एचडीको फ्यामिलीको तर्फबाट happy birthday to you. I don't know कतिजनाको बर्थडे हो आज, but if you have your birthday, then happy birthday to you. र I think अब चाहिँ हाम्रो लास्ट सङ चाहिँ I wanna dedicate to every single one of the birthday people जसको आज बर्थडे हो, and every single one of you guys as well जो अहिले हेर्नु भएको छ। सो प्लिज भोलि पनि कल गर्नु होला, tune in to Yoho TV HD. 5मा हाम्रो योहो कनेक्सन स्टार्ट हुन्छ र 6 बज्नुभन्दा अलिकति अगाडि हाम्रो this show ends. So you roughly we have like 45 or 50 minutes to get connected. So त्यो टाइम इन्टरभलमा तपाईँ जतिखेर पनि कल गरेर हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। Number is always same, always on the screen, very easy. र तपाईँले कुनै एपिसोड हाम्रो मिस गर्नुभयो भने चाहिँ, हिजोको एपिसोड तपाईँलाई फेरि हेर्नु मन छ भने योहो टिभी एचडीको युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। Also you guys can watch other shows as well, enjoy the shows. We have like other beautiful shows. We have my other show, DJ Station, and we have other shows. If you guys आफ्नो प्रिफरेन्सको सोजहरू छ, so you guys can just look at it, just enjoy it. So I think आजको लागि चाहिँ I have to sign off. We are at the almost topic. We are at the end of our show. So भोलि पनि आउनुहोला, tune in to Yoho TV HD, call गर्नुहोला योहो कनेक्सनमा भोलि पनि। Tomorrow let's hope Kathmandu weather राम्रो हुन्छ र कनेक्सन राम्रो हुन्छ, not connection, like network connection चाहिँ। So this is me, your host Christina, signing off today. I'll see you guys tomorrow. Have a good evening.